संविधान पुनर्लेखनको मुख्य एजेन्डा बनाएर सप्तरी 3मा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव चुनावी दौडमा प्रतिस्पर्धा नै नरहेको दावी।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव यसपटकको निर्वाचनमा सप्तरी 3बाट प्रतिस्पर्धामा हुनुहुन्छ। यसअघिका निर्वाचनमा जस्तै मतदाताको घर दैलोमा पुग्दा सप्तरीवासीले यादवसँग बाटोघाटो र पूर्वाधार तथा शिक्षा र स्वास्थ्य सेवाको पहुँचबारे गुनासो सुनाइरहेका छन्। यादव भने संविधान पुनर्लेखनको एजेन्डा लिएर चुनावमा होमिनु भएको छ। हेरौँ अध्यक्ष यादवसँग हाम्रा सप्तरी संवाददाताले गर्नुभएको अन्तर्वार्ताको अंश।
नमस्कार, म आर्यन विश्वास। यति बेला चुनावी माहौल तातेको छ। दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। यसै क्रममा जनता समाजवादी पार्टी जसपा नेपालले पनि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिसकेको छ। जसपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्नुभएको छ। सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत विष्णुपुर गाउँपालिकामा बसेर अहिले हामी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूसित कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
दिनचर्या कसरी बितिरहेको छ?
दुइटै तातेको छ, हावा पनि तातेको छ, चुनावको माहौल पनि तातेको छ र हामी पनि तातेकै छौँ।
अहिले घर दैलो पनि गरिरहनु भएको छ। खास गरेर यो जुन तपाईँको उम्मेदवारी रहेको सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्रमा आम मतदाताले तपाईँ समक्ष कस्ता विषयहरू उठाइरहनु भएको छ?
उनीहरू आम मतदाताको भनाइ के छ भन्दाखेरि यो क्षेत्र अति दुर्गम क्षेत्र भयो। सप्तरी जस्तो सुगम जिल्लामा सबभन्दा नेपालको दुर्गम क्षेत्रहरू भनौँ मधेसको, नेपालको तराई मधेसको सबभन्दा दुर्गम क्षेत्र भनेको यही 3 नम्बर छ, जहाँ बाटोघाटो छैन, जहाँ पिउने पानी छैन, बच्चालाई पढाउने राम्रो स्कुल छैन, जहाँनिर सामान्य रूपले उपचार छैन, जहाँ नदी छ वारपार गर्नलाई बाटो छ, पुल छैन, सडकै छैन, कहाँ सडक देखिन्छ र?
सडक नै कति वर्षदेखि बन्दैछ।
यस्तो अवस्थामा जर्जर भएको यो क्षेत्र हो। यसबाट मुक्ति दिलाइदेऊ, यसबाट कहिले हामी छुटकारा पाउँछौँ, कहिले यो क्षेत्रले विकास गर्छ? अहिलेसम्म आउनेहरूले यता विकासपट्टि यो क्षेत्रमा ध्यानै दिएन, हामी पछाडि पऱ्यौँ, यो पीडा छ हाम्रो, यो पीडालाई हल गरिदिनु पर्यो तपाईँ यहाँबाट गएपछि भन्ने अनुरोध जताततै पाइन्छ।
चुनाव हो, प्रतिस्पर्धा त भइ नै हाल्छ। तपाईँले के आकलन गर्नुभएको छ?
मैले चाहिँ के छ त भन्दाखेरि अब जुन अहिलेसम्म पाएको जनताको माया, जनताको सद्भाव, समर्थन र उत्साह देखेर मैले त सोचेको भन्दा बढी उत्साहित भएको छु। हामी धेरै मतान्तरले अगाडि हुन्छौँ, जनताले जित्छन्, जनताले जिताउँछन् भन्नेमा हामी निश्चित छौँ।
अध्यक्षज्यू, जसपा नेपालको मुख्य चुनावी एजेन्डा नै संविधान संशोधन हो। त्यो खास के के हो? बुन्दागत भन्नुपर्दा चाहिँ के के बुन्दामा चाहिँ हाम्रो चाहिँ त्यहाँ
अब होइन, संविधान संशोधन पनि एउटा महत्त्वपूर्ण एजेन्डा हो, त्यही सब महत्त्वपूर्ण एउटा मात्रै होइन। संविधान, अहिलेको संविधान पहिलो कुरा एउटै समुदायका केही लेखनदासहरूले घोषणा गरेको संविधान हो। यो मधेसीको संविधान या जनजातिको संविधान या दलितको संविधान बन्न सकेन। अब यसलाई सबैको स्वामित्व लिने, सबैले स्वामित्व लिने संविधान बनाउनलाई संशोधन र पुनर्लेखन गर्नुपर्छ। त्यसमा खास जोड चाहिँ यहाँले पोइन्ट नम्बर 1, शासकीय स्वरूप।
खासै बुन्दागत रूपमा चाहिँ भन्नुपर्दा हजुर
अहिलेको संसदीय व्यवस्था असफल भइसक्यो। शासकीय स्वरूपमा परिवर्तन भन्नाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र राष्ट्रपतिले विज्ञ राखेर सरकार बनाउनु, नम्बर 1। समानुपातिक समावेशी हुने गरी जनसङ्ख्याका आधारमा निर्वाचित संसद। अर्को चाहिँ के हो त भन्दाखेरि निर्वाचन प्रणालीमा परिवर्तन, न्याय प्रणालीको पुनर्संरचना, सामाजिक न्यायको हकको प्रत्याभूति गर्ने खालको प्रावधान लगायतका विषयहरू, संवैधानिक अङ्गहरूको संरचना लगायतका विषयहरू चाहिँ के हो भने संशोधन गर्न जरुरी छ।
तपाईँहरूको चाहिँ यो प्रदेश संहिता मुलुकमा आइसकेपछि, यो प्रदेश स्थापना भइसकेपछि केन्द्रले सङ्घले प्रदेशलाई अधिकार दिएन भनेर यहाँहरूको गुनासो भइरहेको हुन्छ। खास के के अधिकार लिन बाँकी छ?
होइन, एउटा कुरा के हो भन्दाखेरि नेपाल सङ्घीयता जस्तो मात्रै छ, हामी सङ्घीयतै चाहेको हो।
एक त राज्यको 7वटा प्रदेशको संरचनै गलत छ, न कुनै बिच कुनै चाहिँ के छ भन्दाखेरि आधारै छैन। पुरानो शासक जातिले आफ्नो शासनलाई निरन्तर राख्ने गरी घुमाई घुमाई काटेको छ, जो गलत हो। संरचना पहिचानमा आधारित हुनुपर्छ, नम्बर 1। दोस्रो, संहिताको मर्म के हो, प्रिन्सिपल के हो? सङ्घमा साझेदारी, सेयर्ड रुल र प्रदेशमा अटोनोमी, स्वायत्तता र सुशासन यानि सेल्फ रुल। त्यो सेल्फ रुल प्रदेशहरूलाई दिनुपर्छ, स्वायत्तता दिनुपर्छ। त्यसमा केन्द्रका सरोकारका विषय भनेको रक्षा, परराष्ट्र, सञ्चार, सेना, यस्ता विषयहरू केन्द्रमा रहने, केन्द्रका सरोकारका विषय र बाँकी विषयहरू सबै प्रादेशिक सरोकारका विषय हुन्, जो प्रदेशलाई ती अधिकारहरू दिनुपर्छ।
भनेपछि अहिले जुन यो केही दलहरूले जुन सङ्घमा चाहिँ 18वटा अथवा 16वटा मन्त्रालय राख्नुपर्छ र प्रदेशमा 6वटा राख्नुपर्छ भनेर नेपाली काङ्ग्रेसकै घोषणापत्रमा उल्लेख गरेको छ,
होइन, अमेरिका किन त्यो त बकमफुसे कुरा हो। अमेरिका जस्तो देशमा कतिवटा मन्त्रालय छ? 8-10 वटा, 8वटा जति छ। सबै अधिकार प्रदेशलाई दिएको छ। नेपालमा त 5-6वटा मन्त्रालय केन्द्रमा र 8-10 वटा मन्त्रालय प्रदेशमा भए पुग्छ देश बनाउने हो भने। केन्द्रलाई अब केन्द्रमा सानो सानो खानेपानी मन्त्रालय केन्द्रमा किन चाहियो? त्यो त पालिकालाई जिम्मा दिए हुन्छ खानेपानीको त। पालिकाको काम पनि केन्द्रले गर्ने, प्रदेशको काम पनि केन्द्रले सङ्घले नै गर्ने, अनि अरूको के काम? त्यस कारणले अहिलेको यो गलत चिन्तनबाट मुक्त हुनुपर्छ र प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न बनाउनुपर्छ। र अहिले 7 प्रदेशको संरचना होइन, 10+1 प्रदेशको जुन उच्चस्तरीय राजनीतिक के अरे उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई आधारमा टेकेर अगाडि बढ्नुपर्छ, जो देशको हितमा हुन्छ।
त्यो चाहिँ त्यसले आर्थिक भार बढी पर्दैन। जुन यो आर्थिक भार बढ्यो, प्रदेशले जुन बढायो भनिरहेको जुन छ नि,
झन् घट्छ। होइन, कति यो त सङ्घीयता विरोधी, लोकतन्त्र विरोधीले फैलाएको हैया हो। अहिलेको बजेटमा प्रदेशलाई कति बजेट दिएको छ?
मेरो जानकारीमा सबै स्थानीय तह र प्रदेश मिलाएर जम्मा 18% छ,
प्रदेशलाई कति छ? 2%।
2%।
2% बजेट छ अनि धेरै खर्चिलो भयो भन्छ। केन्द्र पो धेरै खर्चिलो भयो त। त्यहाँनिर झन्डै झन्डै 88%, 80%, 88% बजेट केन्द्रमा राखेको छ, त्यो चाहिँ खर्चिलो भयो नि। तर काम खर्च गर्न सक्दैन, काम गर्न सक्दैन। त्यस कारणले चाहिँ के हो भनेदेखि प्रदेशहरूलाई अधिक बजेट दिनुपर्छ ताकि प्रदेशले सोझै जन काम गर्न सकोस्।
अन्तिमतिर आइसकेको छु। यी सब कार्यान्वयनका लागि संशोधनको विषय पनि आवश्यक भएको छ र यहाँहरू जुन अब सरकारमा यो निर्वाचन भइसकेपछि, निर्वाचनको परिणाम आइसकेपछि जुन यो अब तपाईँहरू सरकारमा संसदमा जानुहुन्छ, त्यसपछि यो संशोधनको काम चाहिँ कहिलेदेखि अगाडि बढ्न सकिन्छ?
होइन, अब के हो भने संसदको संरचना कस्तो हुन्छ त्यो निर्भर कुरा हो। संविधान विरोधी के भन्ने यो भन्छ नि के सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी संसदमा बढी भयो भने सङ्घीयता समावेशिता नै सिद्ध्याउँछ, फेरि हामी लड्नुपर्ने हुन्छ। सङ्घीयता पक्षधर र यो उत्पीडनका विरोधी शक्तिहरू, पहिचानवादी शक्तिहरू, अधिकारवादी शक्तिहरू संसदमा बहुमत पुग्यो भने संविधान पुनर्लेखन संशोधन भएर अधिकार सम्पन्न जनता हुन्छन्, मुलुक बढी समावेशी हुन्छ र लोकतन्त्र बलियो हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
निर्वाचन पछि क्षेत्र परिवर्तन गर्दै आउनुभएका जसपा अध्यक्ष यादवले विकासको दृष्टिकोणले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउँदै आउनुभएको छ र जनताको शक्ति आफ्नो पक्षमा रहेको एक खासै कडा प्रतिस्पर्धा नभएको दाबी समेत गर्नुभएको छ। सप्तरी क्षेत्र नम्बर 3 को चुनावी प्रतिस्पर्धा अझ रोचक किन पनि छ भने त्यही क्षेत्रबाट अघिल्लो निर्वाचनमा जसपा नेपालसँगको तालमेलमा निकटतम प्रतिस्पर्धी रहेका नेकपा एमालेका उम्मेद्वार ताराकान्त चौधरीसँगै उहाँका सहोदर भतिज अमरकान्त चौधरी पनि रासोपाबाट यसपटक चुनावी मैदानमा उत्रिनु भएको छ। यस निर्वाचन क्षेत्रमा 74 मतदान स्थल रहेकोमा कुल 144वटा मतदान केन्द्र निर्धारण गरिएको छ। यस्तै अन्य र महिला पुरुष गरी कुल 1,11,871 मतदाता रहेका छन्। अहिले सप्तरी 3 का सबै 22 जना उम्मेद्वारले आफ्नो पक्ष बलियो रहेको दावी गरिरहे पनि यसको अन्तिम नतिजा त फागुन 21 पछि मात्रै सार्वजनिक हुनेछ। सप्तरी सदरमुकाम राजविराजको आसपासदेखि दक्षिणतर्फ भारतीय सीमासम्म र उत्तरतर्फ चुरेसम्म फैलिएको क्षेत्र सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्दछ। यस क्षेत्रमा कुल 22 जना उम्मेद्वार रहेका छन्। मतदाताका अनुसार चर्चामा रहेका प्रमुख उम्मेद्वारहरूमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, अघिल्लो निर्वाचनमा निर्वाचित नेपाली काङ्ग्रेसका दिनेश कुमार यादव, उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका ताराकान्त चौधरी, रासुपाबाट चौधरीका सहोदर भतिज अमरकान्त चौधरी, जनमत पार्टीका सुरेन्द्र तथा नेकपाका अरुण कुमार शाह लगायत रहनुभएको छ। सबै उम्मेद्वारले आफ्नो पक्षमा मतदाताको समर्थन रहेको दावी गर्दै आएका छन् भने सबैका साझा चुनावी एजेन्डा विकास निर्माणदेखि सङ्घीयता संस्थागत गर्नेसम्मका छन्।